गर्दाखेरि विद्यालयमा पनि साहित्यको माहौल अझ प्रभावकारी रूपले अगाडि बढ्ला भन्ने जस्तो मलाई लाग्छ। यसैगरी साहित्य संगम मकवानपुरले गरिरहेको यी कार्यक्रमका अलावा कथा, कविता, गजल, गीत, लघुकथा, नाटक, प्रहसन लगायतका अन्य विधाहरूलाई पनि अझ समेट्दै जानेछ भन्ने मेरो आशा छ। साथै यस कार्यक्रम अनवरत रूपमा चलिरहेकोमा म खुसी व्यक्त गर्दै तथा साहित्य सङ्गमको सफलताको शुभकामना व्यक्त गर्दै यस कार्यक्रमको पनि सफलताको शुभकामना सहित बिदा हुन्छु। हस्त धन्यवाद।
हुने सबैमा मेरो हार्दिक हार्दिक नमस्कार छ। आज म यो ठाउँमा पुग्नुको प्रमुख कारण भनेको विश्वनाथ सर हो। उहाँले नै सिकाउनु भएर अगाडि बढ्न सकेँ। म एकदम खुसी भइरहेको छु आज। मेरो कविताको शीर्षक छ मेरो देश। झुलेर धान पहेँलै भयो खेतको आलीमा, महल भन्दा झुपडी राम्रो खरको पालीमा। यी हाम्रा नानी असाध्यै राम्रा नेपाली भेषमा, मयूर नाच्ने हिमाल हाँस्ने यो हाम्रो देशमा। कोइली गाउँछन् बिरही भाका देउराली पाखामा, नेपाली माया झल्कन्छ यहाँ सबैका आँखामा। अनेक जात फुलका थुङ्गा एउटै मालामा, प्रीतिका रङ्ग चढेछन् लाली गुराँसे गालामा। तराई हाम्रो धान र गहुँ अन्नको भण्डार, पहाड पनि उच्च छ हाम्रो देखिन्छ संसार। बुद्ध र सीता भ्रिकुटी हाम्रा अटल छन् जगतमा, गोर्खाली पुर्खा वीर छौँ हामी जोस छ रगतमा। हिमाल हेर खुलेको राम्रो मुसुक्क हाँसेर, नेपाली दाजु गाउने नाच्ने पिरती गाँसेर। समाज राष्ट्र सबैको माझ यो हाम्रो प्रकृति, जीवित राखौँ सबैको साझा राम्रो छ संस्कृति। धन्यवाद।
ठिकै छ, 3-4।
धन्यवाद। हामी सम्मान तथा पुरस्कार वितरण गरिसकेका छौँ। अबको क्रममा भने सम्पूर्ण साहित्यकारज्यूहरूको तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति मातृभूमि साहित्य समाज मकवानपुरका अध्यक्ष माधव पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथि ज्यू, आदरणीय आजका सम्मानित व्यक्तित्व, सम्पूर्ण अतिथिज्यूहरू र यस प्रेक्षालयमा उपस्थित हुनुहुने सम्पूर्णमा हार्दिक नमन तथा अभिवादन टक्र्याउँछु। आज साहित्य सङ्गम मकवानपुरको विशेष दिन, यो पुरस्कार विगतमा पनि कस्तो धोका दिन्छ यसले, सम्मानित हुनु भइसकेको छ। आदरणीय दाजु प्रमेन्द्र महर्जन, उहाँ सङ्गीत साधक हुनुहुन्छ। उहाँको जुन साधना छ अझै अग्रगतिमा अगाडि बढोस्, हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यसै गरी दुईजना भाइ बहिनीहरू सम्मानित हुनुभएको छ, पुरस्कृत हुनुभएको छ णकुमारी स्मृति पुरस्कार र शेषजङ्ग स्मृति पुरस्कारद्वारा। शेषजङ्ग स्मृति पुरस्कार धेरै अगाडि, यति नै साल भन्ने थाहा भएन, मलाई लाग्छ हाम्रो सुभाषजीले प्राप्त 59मा सुभाषजीले प्राप्त गर्नुभएको थियो। सुभाष खनाल अहिले नेपाली भाषा र साहित्यको गहनाको रूपमा हामीले उहाँलाई पाएका छौँ। यो पुरस्कार जहाँ रोपियो त्यो राम्रोसँग झाँगिएर फल्छ भन्ने हामीले आशा गरेका छौँ। त्यसका र संस्थाले पनि उहाँलाई झकझक्याउनु हुनेछ र उहाँ पनि यो बाटोमा लाग्नुहुनेछ। उहाँ त्यसै गरी अणकुमारी स्मृति पुरस्कार, यो पुरस्कारद्वारा आज बहिनी सम्मानित हुनु भइसकेको छ शारदा उच्च माविकी। यो पुरस्कारले अदृश्य रूपमा आँचलको परिवारलाई फराकिलो बनाइरहेको छ, आँचलका उत्पादनहरू खोजिरहेको छ। यस अर्थमा पनि मलाई अत्यन्त खुसी लागेको छ। म आमा बिरामी भएर हिजो जचाउन, उहाँको बहिनी पनि अस्ति छतिउनमा हामीले उहाँलाई पनि सुनेका थियौँ, उहाँ पनि राम्रो लेख्नुहुन्छ। उहाँहरूलाई पनि म विशेष गरी आज दुईजना विद्यार्थी भाइ बहिनीहरू जो पुरस्कृत हुनुभयो उहाँहरूका निम्ति एउटा जानकारी पनि पस्किन चाहन्छु। यसै हलमा प्रत्येक महिनाको पहिलो शनिबार गजल मञ्च मकवानपुरको कार्यक्रम हुन्छ। त्यस कार्यक्रममा यहाँहरूले नबोलाए पनि आउनुपर्ने हुन्छ, आउनुहुनेछ। त्यसै गरी दोस्रो शनिबार साहित्य संगम मकवानपुरको कार्यक्रम हुन्छ, त्यसमा पनि यहाँहरूलाई चाहिँ हर दोस्रो शनिबार निमन्त्रणा छ भनेर सम्झेर आउन सक्नुहुन्छ। त्यसै गरी तेस्रो शनिबार आँचल साहित्य कला पुञ्जको भेटघाट कार्यक्रम हुन्छ, त्यसमा पनि बहिनीलाई निम्ता छ। यसरी आफ्नो व्यक्तित्व विकासका लागि विभिन्न सङ्घ संस्थाहरूले गरेका कार्यक्रममा सक्रिय यहाँहरूको सहभागिता रह्यो भने आफ्नै चाहिँ स्तरोन्नति हुन्छ भन्ने कुरा बुझेर यहाँहरू आइदिनु हुनेछ। र अन्त्यमा सम्पूर्ण सम्मानित तथा पुरस्कृत व्यक्तित्वहरूलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद यहाँलाई। त्यसै गरी आजको यस सम्मान तथा पुरस्कार कार्यक्रममा पुरस्कार स्थापना गर्नुहुने पुरस्कार संस्थापकहरू मध्येबाट आरसी रिजालज्यूलाई शुभकामना मन्तव्य
जुन तिनवटा पुरस्कार छ, मकवानपुर श्री सम्मान भन्ने, अणकुमारी र शेषजङ्ग कथा स्मृति पुरस्कार हरेक वर्ष प्रदान गर्दै आएको छ। त्यसरी प्रदान गर्दै आएकोमा यो आर्थिक वर्ष पनि, यो वर्ष पनि 75मा हाम्रा सङ्गीतकार, सङ्गीत क्षेत्रका हेटौँडाका अलिकति चिरपरिचित हुनुहुन्छ प्रमेन्द्र महर्जनज्यूलाई जुन छनौट गरियो र उहाँलाई आज सम्मानित गर्न पाउँदा हामीहरू पनि सम्मानित भए चाहिँ लागिरहेको छ। र यो शेषजङ्ग स्मृति कथा पुरस्कार चाहिँ डेन्जङ शाहज्यूले आफ्नो छोराको नाममा राख्नुभएको 25,000 अक्षय कोष छ। अनि अणकुमारी साहित्य सम्मान चाहिँ मैले भने मेरो आमाको नाउँबाट 50,000 रुपियाँ चाहिँ साहित्य सङ्गमलाई दिएर सञ्चालन गरेको छु। म कथा के अरे श्राद्ध गर्दिनँ, आमाको श्राद्ध गर्ने ठाउँमा मैले 50,000 अक्षय कोष राखेर चाहिँ हरेक वर्ष चाहिँ यो मकवानपुर जिल्लाका छात्रहरूबाट साहित्यका कुनै विधामा प्रतियोगिता गराई प्रदान गर्ने गरेको छु। र मलाई कस्तो लाग्छ भन्दाखेरि यो चाहिँ श्राद्ध चाहिँ भविष्यसम्म म नभए पनि यो त भइरहन्छ, कुनै संस्थाको जिम्मा दिएको छ, त्यो संस्थाले गरिरहने। यो चाहिँ श्राद्ध चाहिँ अझ म वंशलाई राखेर गर्ने श्राद्धभन्दा यसलाई चाहिँ महत्त्वपूर्ण ठानेर चाहिँ आफ्नो थोरै रकम भए पनि यो क्षेत्रमा लगाएँ र यसले चाहिँ हरेक वर्ष चाहिँ एउटा एउटा विद्यार्थीलाई प्रदान गर्दै आएको छ। र यसरी प्रदान गर्दा प्राप्त भएको पुरस्कारहरू चाहिँ जसले पाउनुभयो हाम्रो भाइ बहिनीहरू, उहाँले चाहिँ यसमा फेरि पनि लेख्दै जानुहोला र हामीले जुन पुरस्कार सम्मानित गऱ्यौँ त्यो गरेको चाहिँ ठिकै रहेछ भन्ने हिसाबमा पछि भविष्यमा पनि देखियोस्, आफ्नो लेखनलाई अगाडि बढाउँदै जानुहोस् भन्ने कामना साथ म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
प्रकाशनमा अक्षय अक्षय त्रैमासिक पत्रिकामा छापिनेछ, यहाँहरूले उपलब्ध गराइदिनु होला। र आजको कार्यक्रममा यो पुरस्कार तथा सम्मान कार्यक्रममा शुभकामना तथा आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुनका निम्ति आजका कार्यक्रमका प्रमुख अतिथि तुलसी थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद देवी सर। कार्यक्रमको अध्यक्ष महोदय, उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, आज सम्मानित दुईजना युवा व्यक्तित्व, साहित्यकार मित्रहरू, साहित्य अनुरागी सम्पूर्ण उपस्थित भद्र बलाबीमा मेरो हार्दिक अभिवादन छ। सबभन्दा पहिले त मैले प्रमेन्द्र महर्जनजीलाई आफ्नो व्यक्तिगत तर्फबाट बधाई दिन चाहन्छु। त्यस्तै हाम्रा दुई महेश रेग्मी, महेश देवकोटा, उहाँको कथाको शीर्षक मेरो कविताको शीर्षकसँग मिल्न मिल्न खोज्यो, जो अस्तित्वमा छैन अनस्तित्वमा खोज्ने अस्तित्व भने जस्तै उहाँको जो छैन नभएको जुन चिज छ त्यसको अस्तित्वको रूपमा के राख्नुभयो शीर्षक? नहुनुको अस्तित्व या महत्त्व। जे चिज छैन त्यसको महत्त्व के हो भन्ने बारेमा मैले अहिले उहाँलाई कमेन्ट पनि गरेको थिएँ, तपाईँ दार्शनिक लेखक त होइन, दर्शनशास्त्रको कुरा आयो, जे छैन त्यसको महत्त्व के हो, जे छ त्यसको महत्त्व नहुने, अनि जे चिज छैन शून्यको महत्त्व के हो? शून्यको आफ्नो महत्त्व छैन, तर त्यो शून्यलाई सही ठाउँमा राख्यो भने त्यसको हजारौँ गुणा महत्त्व हुन्छ। अघि त्यहाँ आरसी सरकोमा 2500 पुरस्कार आएको थियो, अनि 25,000 भन्ने सुने, त्यो चाहिँ अक्षयको कुरा छ भन्दाखेरि एउटा शून्यमा थपिया त हो नि, त्यत्रो महत्त्व हुन्छ त्यो ठाउँमा पुगेपछि भन्नाले नहुनुको महत्त्व गजब छ। त्यो कथा बडो चाख लगाएर पक्कै पनि पढ्नेछु, अक्षरमा प्रकाशित हुनेछ भन्ने थाहा पाएँ, बधाई पनि छ उहाँलाई। त्यस्तै बहिनी एउटा भर्खरको विद्यार्थी सरिता तिमसिना भन्नुभयो, तिमल्सिना भन्नुभयो,
तिमल्सिना।
भनेको अप्सरा तिमल्सिना सँगसँगै, त्यस कारणले बढी प्रशंसा गर्नुभएको रहेछ। म तपाईँलाई पनि बधाई छ अनि अप्सराजीलाई पनि बधाई छ। उहाँको यो साहित्यप्रतिको झुकाउ कति रहेछ भने भरतपुरबाट सिधै आफ्नो घरमा नगएर यहाँ साहित्य कार्यक्रममा उपस्थित हुनुभयो आफ्नो आमासहित। आमा कहाँ हुनुहुन्छ? हामी दर्शन गरौँ न, ताली पिटेर दर्शन गरौँ सबैले। उठ्नुहोस्। एउटा यस्तो सर्जक हाम्रो अप्सरा तिमसिना हामी माझ हुनुहुन्छ। हालसाल अहिले चाहिँ आँचलको नेतृत्व गर्नुभएको छ। साहित्यमा लागि परेका महिलाहरूमध्येमा एउटा अग्रस्थानमा रहनुहुने अप्सरा तिमसिनाले आफ्नो मम्मीलाई पनि ल्याएर कमसेकम कविता सुन्न आज भनेर ल्याउनु भयो। मेरो आफ्नै घरबाट कोही आउँदैन, उहाँले आफ्नो आमा ल्याउनु भएको छ। धेरै बधाई छ अप्सराज्यू, अर्को पालि पनि ल्याउनु होला। अनि मैले परमेन्द्रजीको बारेमा केही त बोल्नै पर्छ। उहाँलाई मैले चिनेको त 30औँ वर्ष भयो, तर उहाँ जहाँ हुनुहुन्थ्यो उहाँको ऊर्जा, उहाँको सङ्गीत सम्बन्धीको उहाँको ज्ञान, उहाँको सिप, बाजा वाद्यवादन गर्ने, बाजा बजाउने जुन सिप र उहाँको सङ्गीतप्रतिको लगाव र त्यो एउटा उहाँको जुन ऊर्जा छ त्यो अहिलेसम्म पनि कायमै छ। कति 16 सालमा जन्मनुभएको? 13 सालमा हो, अन्य 12 वर्ष कान्छो हुनुहुन्छ, 13 वर्ष कान्छो हुनुहुन्छ, तर पनि त्यो बेलादेखिको ऊर्जा उहाँसँग कायमै छ भन्ने कुरामा म पनि एउटा त्यसमा निश्चिन्त छु। किनभने उहाँले मकवानपुर जिल्लामा बसेर, अब मैले उहाँलाई सुझाव पनि दिनुपर्ने हुन्छ, अलिक ज्येष्ठ भएको कारणले उहाँले यतिवटा संस्था खोल्नुभयो, त्यो संस्था कहाँ छ थाहा छैन, त्यो संस्थाको संस्थापक उहाँ नै हो। यतिवटा संस्था किन खोल्नु पर्यो? एउटा खोल्नुहोस्, खोलेर त्यसलाई बचाइराख्नुहोस्, सङ्गीतकै संस्था खोल्नुहोस्, बचाइराख्नुहोस्, हामी तपाईँलाई सहयोग गर्न तयार छौँ। आज एउटा संस्था एक वर्षपछि अर्को संस्थाको संस्थापक अध्यक्ष भइरहेछ, त्यो अधुरो बाटोमा छोड्दै हिँडे जस्तो भयो। त्यसो नगर्नु होला। यो पुरस्कार पाएपछि तपाईँले त्यो खालको प्रण प्रतिज्ञा गर्नुहोस्, अब मैले एउटा संस्था मसँग जो छ बाँचिआएको, चाहे त्यो अघि सुभाष सरले भन्नुभएको जस्तो पिएम नै किन्नुहोस्, के अरे पिएकर त्यो चाहिँ होइन, पक्कै पनि होइन, तर त्यही एउटा संस्थालाई तगडासँग अगाडि लानुहोस्। यहाँका सङ्गीत प्रेमीहरू, यहाँका सङ्गीतसँग चाहिँ आकर्षित हुनेहरूले पक्कै पनि उहाँलाई गुरु थापना गरेर सिक्नेछन्। उहाँको एउटा सङ्गीततर्फको उहाँको योगदान कायम रहन्छ। परमेन्द्र सर, धेरै संस्था नखोल्नुहोस्, यो मान्छेको त के हो, कतिवटा संस्था खोल्ने, खालि अध्यक्ष र संस्थापक हुने मात्र रहर छ क्या भनेर भन्ला। तपाईँ हाम्रो बिचमा एउटा सङ्गीतज्ञको रूपमा हुनुहुन्छ, त्यो सम्मान, हाम्रो सम्मानलाई कायम राख्नुहोस्, लागि पर्नुहोस्।
योभन्दा अगाडि भनौँ न, अब केही वर्ष अगाडि मैले यहाँ भन्नै पर्छ, आज परमेन्द्र सरको चाहिँ जुन एउटा सम्मान भइरहेको अवस्थामा मैले आफैले आफ्नै हातबाट सम्मान गरेका सङ्गीतज्ञहरूलाई म सम्झँदै थिएँ। भीमविराग सङ्गीत साहित्य कला प्रतिष्ठानको अध्यक्ष हुँदाखेरि त्यो 1 लाखको पुरस्कार अमर गुरुङबाट सुरु गरेको थिएँ। हामीले नेपाली सङ्गीत क्षेत्रमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त एउटा सङ्गीत साधकहरूलाई चाहिँ दिउँ यो पुरस्कार, हेटौडाबाट दिने, काठमाडौँ गएर दिने होइन भनेर हामीले हेटौडाको भूमिमा सबभन्दा पहिले अमर गुरुङलाई बोलाएर चाहिँ पुरस्कार प्रदान गऱ्यौँ। अमर गुरुङले एउटा त्यो बेला भनेको कुरो अझ पनि सम्झन्छु, उहाँ भित्र जानुभयो, उहाँको आत्मा अमर रहोस्, हामीले त्यही कामना गर्ने हो। उहाँले के भन्नुभयो भने म विदेशमा पनि सम्मानित भएँ, काठमाडौँमा पनि कति सम्मानित भएँ त्यसको लेखाजोखा छैन, तर म काठमाडौँभन्दा बाहिर आएर नेपाल राज्यभित्र पुरस्कार थापेको यो पहिलो पटक हो भने हेटौडामा पुरस्कार थाप्नु हुँदाखेरि त्यो अभिव्यक्त गर्नुभएको थियो। हामीले हेटौडामा त्यस्ता सङ्गीत साधकहरूलाई चाहिँ एउटा सम्मान गर्न प्रयास गरिसकेका छौँ, त्यो कायमै छ अहिलेसम्म। अमर गुरुङपछि प्रेमध्वज, प्रेमध्वजपछि उहाँको छोरा आउनुभयो, उहाँ आउनु भएन, भक्तराज आचार्य, हजुर दीप श्रेष्ठ, यो प्रकाश श्रेष्ठ अलि पछाडि यस्ता, अनि शान्ति ठटाल, सबभन्दा पछिल्लो चेतन कार्कीलाई सम्मान गर्यौँ। चेतन कार्की आफै गायक त होइन, राम्रा गीत लेख्नेहरूमा पर्नुहुन्छ, उहाँ सिनेमाको निर्देशक पनि हुनुहुन्छ। यसरी सम्मान गर्दै जाँदाखेरि चाहिँ हामीले हेटौडाको महत्त्वलाई त्यो एउटा संस्थाले त्यति पुरस्कार दिएर सम्मान गरेर चाहिँ हेटौडामा तिनीहरूलाई जुन बोलायौँ नि, त्यसले एउटा हेटौडाको एउटा जुन गरिमा छ त्यसलाई पनि बढाएको छ भने जस्तै आज हामीले हाम्रै बिचमा भएको भीमविरागको नाममा त एउटा संस्था छ, भीमविरागलाई हामीले यहाँ सम्मान गरिरहेनौँ, सम्मान त जति पनि गऱ्यौँ होइन, संस्थागत रूपमा त्यो बेग्लै कुरा हो। तर आज आएर चाहिँ परमेन्द्र महर्जनले जुन यो बिचमा पाउनुभयो, कमसेकम हामी बिचमा भइरहेका सर्जकहरूलाई सम्मान गर्ने प्रक्रिया सुरु भएछ। त्यो पनि मकवानपुर श्री राखेर, श्री भने थाहा छ, पद्मश्री भने श्री ठुलो कुरो हो, त्यो श्री भन्ने शब्द पनि पछि राखिएको हो, नत्र यो पुरस्कार मकवानपुर प्रतिभा भनेर स्थापित थियो। जिल्ला विकासले त्यो बेलामा जिल्ला के भन्थ्यो, जिल्ला विकासले फन्ड दिएर चाहिँ जिल्ला विकास र साहित्य सङ्गमको संयुक्त लगानीमा, संयुक्त प्रयासमा चाहिँ यो सञ्चालन भएको थियो। ए बाबा, यस्तो स्थापित कलाकारहरूलाई, स्थापित साहित्यकारहरूलाई पुरस्कार दिने पनि यो प्रतिभा भन्ने हुन्छ। प्रतिभा भनेको त भर्खर अगाडि बढेकाहरूलाई प्रतिभा भन्न सुहाउँछ। स्थापित भइसकेका सङ्गीतज्ञ सर्जकहरूको लागि यो प्रतिभा भन्ने होइन, कमसेकम उनीहरूलाई मान राखिदेऊ न भन्दाखेरि मकवानपुरमा बसेर यसमा लागि परेका, साधना गरेका साधकहरूलाई दिनुको प्रति उहाँले यो सम्मानलाई श्री राख्नुहोस्। सङ्गीतलाई दियो सङ्गीत श्री, साहित्यलाई दियो साहित्य श्री, कलाकारलाई दियो कलाकार कलाश्री भनेपछि त्यो मकवानपुर श्री राखेपछि परमेन्द्र महर्जन काठमाडौँमा गएर प्रोग्राम गर्छ भने पनि मकवानपुर श्री परमेन्द्र महर्जनको कार्यक्रम हेर्न आउनुहोस् भनेर उहाँले राख्न सक्नुभयो र मकवानपुरको सङ्गीतको परिचय दिन सक्नुभयो भने त्यो नै हाम्रो लागि गर्वको कुरो हुनेछ। त्यसको लागि उहाँलाई हामी शुभकामना दिन चाहन्छौँ। बधाईको पात्र पनि हुनुहुन्छ, आज पाउनुभयो 10,000 कति पाउनुभयो, त्यो सदुपयोग गर्नुहोस्, त्यही पिएमलाई सदुपयोग गर्नुहोला। जे होस् हो आउँछ आज परमेन्द्र सरले त पक्कै पनि पुरस्कार पायो, आज त र जम्छ होला बेलुका भन्छ, आउँछन्, पिएम बिताइदिन्छ। हामी नेपालीको चलन त्यस्तै पऱ्यो, त्यसैमा रमाउने भएर बिग्रिरहेका छौँ हामीहरू। तर जे होस्, मकवानपुरले मकवानपुर श्रीहरू पाउँदै जाओस्, चाहे साहित्यमा, चाहे सङ्गीतमा, चाहे खेलकुदमा। अब यो हाम्रो साहित्य सङ्गममा नि म अनुरोध गर्छु, साहित्य र सङ्गीतमा मात्र यसको ठुलो हुँदैछ के भन्छ प्रभाव जाने रहेछ समाजमा। हेर्नुहोस् त, त्यो पशुपति शर्माले भर्खरै लुट कान्छा लुट भनेको गीत गाउँदाखेरि देशै तहल्का भयो। भ्रष्टाचारमा बाँचिआएको तपाईँ हामी सबै, अनि भ्रष्टाचारको कुरा उसले खोल्छ, लुट सकेर त्यो लुट भनेर जुन गीत गाइदियो त्यो गीत नारायण गोपालको गीतभन्दा पनि एउटा लोकप्रिय भयो। बाफ्रे बाफ, जनताले त्यो उकुस जनता बिचमा उकुस्मुस भएको गीत कसरी गीत गाए यसले भने एउटा खेलाडी मात्र होइन, एउटा गायकसँग पनि त्यो क्षमता हुँदो रहेछ। त्यो क्षमता परमेन्द्रजी तपाईँले आफ्नो चेलाहरूबाट पनि निकाल्न सक्नुहुन्छ। लागि पर्नुहोस्, संस्था नखोल्नुहोस्, भएको संस्थालाई बचाउनुहोस्, मेरो शुभकामना छ। र मैले आज के अरे अनिता नेउपानेबाट फोन पाएँ। मैले अनिता नेउपानेसँग 60 रुपियाँ लिनुपर्छ, धेरै पर्दैन, 30 रुपियाँ आऊ 30 रुपियाँ जाऊ।
सर म 100 रुपियाँ दिन्छु।
जे होस्, उहाँले त्यो फोनमा मलाई नभन्नु भएदेखि म बिरामी खालको मान्छे अलि त्यस्तै भइरहेका अवस्था आउँथेन पनि होला। साहित्यसँग कतिपय प्रोग्रामहरू मैले छुट्याइसकेको छु। अलि तन्दुरुस्त भयो भनेदेखि त आउँछु पनि, कविता पनि भन्छु, होइन भनेदेखि अब त्यो खोक्रो खोक्रो भइसक्यो जिउले, मन पनि खोक्रो भइसक्यो। अनि कसै कसैले आउनुहोस् है तपाईँ भनेर बोलाएछ भनेदेखि जाउँ जाउँ म पनि त हो नि भनेर आएको हो मात्रै, तर आफू खिरहेको अवस्था छ। जे होस्, साहित्य जिन्दाबाद, साहित्य रहिरहोस्, सङ्गीत रहिरहोस्, तपाईँ हाम्रो बिचको सृजनशीलता रहिरहोस्। त्यसैमा जीवन हामीलाई चाहिँ एउटा जीवनको ऊपर प्रदान गर्ने, ऊर्जा प्रदान गर्ने हाम्रो लागि अहिले जो छौँ यहाँ साहित्य र सङ्गीतमा हुने हो, यो रहिरहोस् भन्ने शुभकामना प्रदान गर्दै साहित्यसँग अगाडि बढोस् भन्ने पनि गर्दै सबैमा धन्यवाद ज्ञापन। अनि यता धन्यवाद दिनुपर्ने छ यो फोटो खिचिरहनु भएको हाम्रो एनएसटिभीका महेन्द्र ओझा, उहाँ नुवाकोटे हुनुहुन्छ। नुवाकोटबाट यता आउँदाखेरि नुवाकोटको त्यो पृथ्वीनारायण शाहले बनाउनु भएको दरबारको ओजस्व समेत लिएर आउनु भएको छ, त्यो कायम रहोस्। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय व्यक्तित्व। आज मकवानपुर सङ्गीत श्री पुरस्कार प्राप्त गर्नुहुने प्रमेन्द्र महर्जन, शेषजङ्ग स्मृति कथा पुरस्कार प्राप्त गर्नुहुने ज्योति माबि हेटौँडा 18 का महेश देवकोटा र अणकुमारी स्मृति साहित्य पुरस्कार प्राप्त गर्नुहुने शारदा माबि मकवानपुर गढीकी छात्रा सरिता तिमल्सिनालाई साहित्य संघ मकवानपुर र मेरो तर्फबाट विशेष धन्यवाद तथा बधाई दिन चाहन्छु। हामी यहाँहरूको सृजनशील कर्म अझ अगाडि बढोस्। अघि नै अप्सरा म्यामले पनि भनिसक्नु भएको छ, हरेक महिनाको पहिलो शनिबार गजल मञ्चको कार्यक्रम र दोस्रो शनिबार यसै हलमा साहित्य संघ मकवानपुरको नियमित सन्ध्या कार्यक्रम हुन्छ। यहाँहरूको उपस्थित सधैँ रहिरहोस् भन्ने पनि हामी चाहन्छौँ। र मेरो यस कार्यक्रम चलाउने क्रममा मबाट थुप्रै गल्ती कमी कमजोरी भएका छन्, मैले पनि महसुस गरेको छु, त्यसप्रति क्षमा प्रार्थी छु। र हाम्रो साहित्य संघ मकवानपुरका सम्पूर्ण साथीहरूलाई यस कार्यक्रमको अन्त्य पश्चात पनि यतै बसिदिन हुनका निम्ति पनि अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थित व्यक्तित्वहरूमा पनि चियापानको पनि व्यवस्था छ भन्ने कुरा म जानकारी गराउँछु, अध्यक्षज्यूले पनि जानकारी गराउनुहोला भन्दै आजको कार्यक्रममा भएका कमी कमजोरी अर्को कार्यक्रममा पक्कै पनि गर्ने छैन भन्ने बाचाका साथ आजको कार्यक्रम समापन गरिदिनु हुनका निम्ति र आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका निम्ति साहित्य संघ मकवानपुरका अध्यक्ष निमेष निखिलज्यूलाई हार्दिक अनुरोध गर्दछु र म ओझेल पर्दछु।
पाइँदैन, महिना पछि दुई तिनचोटि भन्न।
धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। कला साहित्यमा जीवन अन्वेषण गर्नुपर्ने र साहित्य कला सधैँ अमर रहिरहोस् भन्ने शुभेच्छाका साथ भर्खरै मन्तव्य राखेर बिदा हुनुभएका आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय तुलसी थापाज्यू, कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा पदाधिकारी अतिथि महानुभावहरू, आजको कार्यक्रममा सम्मानित आदरणीय सङ्गीतकार प्रमेन्द्र महर्जनज्यू, त्यसै गरी शेषजङ्ग स्मृति कथा पुरस्कारद्वारा सम्मानित भाइ मनोज देवकोटा, महेश देवकोटा भाइ, त्यसै गरी अणकुमारी स्मृति साहित्य पुरस्कारबाट सम्मानित बहिनी सरिता तिमल्सिना, तपाईँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्दछु, हार्दिक धन्यवाद पनि दिन्छु। आजको कार्यक्रममा प्रथमतः यहाँहरूको गरिमामय उपस्थिति हामीले पाएका छौँ। यसप्रति म कृतज्ञ छु, आभारी छु। हाम्रा आगामी कार्यक्रमहरूमा पनि यहाँहरूको उपस्थिति यस्तै रहनेछ भन्ने आशा गर्दछु र क्षमा चाहन्छु, आज यो नितान्त पुरस्कार वितरणको कार्यक्रम रहेकाले हामीले यहाँहरूका रचना सुन्ने सुनाउने कार्यक्रम राखेनौँ। रचना सुन्ने सुनाउने क्रम भङ्ग नहोस् भनेरै हामीले हाम्रो नियमित कार्यक्रमभन्दा अतिरिक्त कार्यक्रमको आयोजना गरेका हौँ। अर्को कार्यक्रममा जुन हाम्रो हरेक महिनाको दोस्रो शनिबार हुने गर्छ, त्यसमा हामी रचना वाचनका क्रमलाई जोड्ने नै छौँ। र अलिकति एकदमै हतारमा यो कार्यक्रम गरिएको हो, त्यही भएर यहाँ अलिकति केही प्राविधिक कमी कमजोरी पनि हामीबाट भए। जस्तो पुरस्कार संस्थापक डेन्टिजङ सरलाई हामीले धेरै पटक टेलिफोन मार्फत चाहिँ भेट्ने प्रयास गऱ्यौँ तर उहाँको टेलिफोन सम्पर्क हुन सकेन। हुन त हामी उहाँको घरमै पनि जानु पर्थ्यो, त्यो विविध कारणले गर्न सकिएन। त्यसै गरी मकवानपुर साहित्य श्री सम्मानका लागि अक्षय कोष राखिदिने जिल्ला समन्वय समितिलाई पनि हामीले समेट्नु पर्थ्यो, त्यो पनि हाम्रो कमजोरी रह्यो। आगामी दिनमा हामी यसलाई सच्याउनेछौँ। र मैले अब भन्नुपर्ने खास कुरो चाहिँ के हो भने अब प्रमेन्द्र दाई आदरणीय हुनुहुन्छ, मेरा अग्रज हुनुहुन्छ। दाईलाई मैले के भन्नु, दाईको खालि म सुस्वास्थ्यको दीर्घ जीवनको कामना गर्छु र दाईबाट भविष्यमा पनि नेपाली गीत सङ्गीतले उचाइ प्राप्त गर्नेछ भन्ने आशा व्यक्त गर्छु। र म आज पुरस्कृत भाइ बहिनीहरूका बारेमा खास गरी हाम्रो महेश भाइ, सरिता बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, मैले पनि मेरो कविताको स्कुल, मेरो साहित्यको स्कुल भनेको साहित्य सङ्गम नै हो। म 52-53 सालदेखि यो सङ्गमसँग जोडिएको हुँ। यहीँ आएर कविता लेख्दा लेख्दै अग्रजहरूबाट सिकेर उहाँहरूको सुझाव अनुसार अगाडि बढेर म आज यो स्थानसम्म आइपुगेँ। तेस्रो पटक यो संस्थाको अध्यक्ष भइरहेको छु र कविता लेखेरै यो देशले मलाई चिन्छ धेरै हदसम्म भन्ने मलाई घमण्ड पनि लाग्छ। यसलाई तपाईँहरूले जसरी पनि हेर्नुहोस्। त्यस कारणले यो कोही सबैले डाक्टर इन्जिनियर मात्रै बन्नुपर्छ भन्ने पनि होइन। समाजमा हरेक खालका मान्छे चाहिन्छन् र आफूलाई चिनाउने, आफ्नो व्यक्तित्व विकास गर्ने एउटा माध्यम भनेको साहित्य पनि हो। त्यस कारणले अब यो साहित्यमा तपाईँहरूले दिनरात लाग्नु पनि पर्दैन, अलिकति लेख्ने पढ्ने काम गर्नुभयो भने, सामान्य रुचि राख्नुभयो, कार्यक्रमहरूमा सहभागिता जनाइदिनु भयो भने तपाईँभित्रको प्रतिभा आफै बाहिर आउँछ। हिजो सुभाष भाइलाई 2059 सालमा यो शेषजङ्ग कथा पुरस्कार दिँदाखेरि को एउटा निर्णायक म पनि हुँ र यो भाइ सुभाष भाइले यही संस्थाले दिएको यही शेषजङ्ग स्मृति कथा पुरस्कार प्राप्त गरेर अगाडि बढ्दै बढ्दै उहाँ यो संस्थाको अध्यक्ष हुनुभयो, गरिमामय पदसम्म पुग्नुभयो। यो हाम्रा लागि गौरवको कुरा हो। र म चाहन्छु हाम्रो भाइ बहिनीहरू पनि जुन हामीले यहाँ साहित्यश्री भनेर चाहिँ आज प्रमेन्द्र दाईलाई सम्मानित गऱ्यौँ, भोलि तपाईँहरूको त्यो निरन्तरता यस्तो रहोस् कि हामीले महेश भाइलाई, सरिता बहिनीलाई पनि मकवानपुर श्री साहित्य सम्मान भनेर चाहिँ सम्मानित गर्न पाऊँ, त्यो अवस्था सिर्जना होस् भन्ने कामना गर्छु। र अगाडि पनि साथीहरूले भन्नुभयो भएको छ, जस्तो हरेक महिनाको पहिलो शनिबार अब गजल मात्रै वाचन हुन्छ, त्यहाँ गजल मञ्चको कार्यक्रम हुन्छ। तपाईँलाई गजल लेख्नुहुन्छ भने सुनाउनुहोस्, होइन भने सुन्न आउन सक्नुहुन्छ। साहित्यसँग कार्यक्रममा कथा, लघुकथा, के अरे कविता, लघुकथा, होइन, गीत, गजल, मुक्तक जे सुनाउन पनि पाइन्छ। त्यस कारणले तपाईँहरू यहाँ आउनुहोस्, कथा लेख्ने भाइले चाहिँ लघुकथाहरू लेखेर ल्याउनुहोस्, सुनाउनुहोस्। त्यहाँ हामी तपाईँहरूको चाहिँ टिका टिप्पणी पनि गरिदिन्छौँ, के गर्दा राम्रो हुन्छ त्यो पनि भनिदिन्छौँ र तपाईँहरूलाई अगाडि बढाउने। जस्तो मैले मेरो स्कुल भनेर साहित्य सङ्गम भने, अब यहाँ धेरै साथीहरूको स्कुल हो साहित्य सङ्गम। अब सुभाष भाइहरूको स्कुल प्रारम्भिक स्कुल झरना रह्यो, त्यसपछि साहित्य सङ्गम पनि उहाँहरूको यो निम्न माध्यमिक स्कुल हो भन्ने लाग्छ मलाई, होइन। त्यस कारणले यहाँ हामी सबै सिकिरहेछौँ, यहाँ कोही पनि सिकेर लेखेर कोही पनि पर्फेक्ट हुँदैन। माधव घिमिरे पनि लेखिराख्नु भएको छ, होइन। त्यस कारणले गर्दाखेरि साहित्यलाई माया गरौँ, लेख्न नछोडौँ। हामीले पुरस्कार दिएका धेरै भाइ बहिनीहरू हराएर गएका छन्, तर यसपालि यहाँ शिक्षक साथीहरूले जुन धारणा राख्नुभयो, जुन खालका शिक्षकहरू तपाईँहरूका विद्यालयमा हुनुहुन्छ, उहाँहरूले साहित्यका क्षेत्रमा निकै काम गर्नुभएको छ र उहाँहरूको प्रेरणाबाट तपाईँहरूलाई अगाडि बढ्न चाहिँ प्रेरणा मिलिराखोस्। भोलिका कार्यक्रमहरूमा पनि तपाईँहरूलाई भेट्न पाऊँ, तपाईँहरूका रचनाहरू सुन्न पाऊँ, तपाईँहरूका रचनामाथि टिप्पणी गर्न पाऊँ भन्ने म आशा गर्छु। र हामीले बहिनीको कविता सुन्यौँ, भाइको कथा अलि लामो रहेकाले यहाँ सुनाउन त्यति अलि बढी समय लाग्ने भयो। त्यसलाई हामी हेटौँडाबाट हामीले नि प्रकाशन गर्ने अक्षय अक्षर भन्ने त्रैमासिक पत्रिका छ, त्यो पत्रिकामा प्रकाशित गरेर हामी तपाईँहरूसम्म त्यो पत्रिका पुर्याउँछौँ भन्ने समेत जानकारी गराउँदै फेरि यहाँहरू सम्पूर्णप्रति हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्दै आजको सम्पूर्ण कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। र यसपछि हामी साहित्य सङ्घ साथीहरू एकैछिन बस्छौँ र अगाडि हामी चियापानको व्यवस्था छ, चियापानमा सरिक भएर चाहिँ गइदिनु हुन हार्दिक अनुरोध गर्दै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
मेरो नाम।